दर्शकबिन, धेरै लामो समयदेखि श्रेयाले भुन्टीलाई देखि सहने थिएनन्। तसर्थ यतिखेर भने आफ्नो श्रीमान भुवनले भनेको कुरा श्रेयाले मान्ने भएकी छिन्। तसर्थ यतिखेर भुन्टी र भुपेन्द्रको डिभोर्स गराएर भुन्टीले आफूले माग्ने हक अधिकार दिलाउनु हाम्रो पनि कर्तव्य हो दाइ भाउजू भएको नाताले भनेर भुवनले आफ्नो श्रीमतीलाई फकाइसकेपछि यतिखेर श्रेया पनि भुन्टीलाई हक अधिकार दिलाउनको लागि आफ्नो श्रीमानसँग साथ दिने भएकी छिन्। तसर्थ अब यो अर्थमा भुन्टीले आफ्नो हक अधिकार पाउने छिन् र भुपेन्द्रसँग डिभोर्स भइसकेपछि पक्कै पनि भद्रसँग भुन्टीको विवाह हुनेछ। तसर्थ भुन्टीको खुसीको जीवन सुरु हुनेछ भनेर हामीले भन्न सक्छौँ। तर यद्यपि यतिखेर बालकुमारीले भने भुन्टीले सम्पत्ति लाने र आफ्नो छोरा भुपेन्द्रसँग डिभोर्स गर्ने कुरा थाहा पाइसकेपछि भुन्टीको माइती घरमा गएर भुन्टीको आमा र बुवालाई यातना दिइरहेको कुरा भने हामीले देख्न सक्छौँ। यद्यपि यो कुराहरू भने यतिखेर सहरमा भुन्टी र भुन्टीको मितिनी सुकुमायालाई भने पक्कै पनि थाहा छैन। यो कुराहरू भुन्टीको मितिनी सुकुमाया र भुन्टीलाई थाहा भएन भने यसको अवस्था के होला त, अब यो सिरियलले कस्तो मोड लिएला त? हो दर्शक पनि, सम्पूर्ण जानकारी थाहा पाउनको लागि हामीले नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस सिरियल भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।